दिन फरक फरक अर्गनाइजेसन र फरक प्रकृतिका भ्याकेन्सीहरूको बारेमा छलफल गर्छौँ। आज हामी नेपालमा काम गर्ने एउटा एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, यसको बारेमा छलफल गर्छौँ। यो कुन एनजिओ, कुन कुन ठाउँको लागि कर्मचारी खोजेको छ, के के पोजिसनहरू छन्, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्ने हो र कसरी अप्लाई गर्नुपर्छ भन्ने बारेमा छलफल हुनेछ। तसर्थ यहाँहरूले सबै कुराको जानकारी प्राप्त गर्नका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल यहाँले लाइक, सब्सक्राइब र सेयर गर्नका निम्ति अनुरोध गरेँ। र अर्को महत्त्वपूर्ण कुरा, नेपालको नियमअनुसार कुनै पनि सोसल मिडियाहरू चलेका छैनन् जुन नेपालमा दर्ता भएका छैनन्। अब म आफूले त केही भिपिएनहरू, केही सेटिङहरू मिलाएर यसको एक्सेस लिएको छु, गरेको छु। यदि यहाँहरू पनि त्यो लिन चाहनुहुन्छ भने आफ्नो मोबाइलमा यहाँले त्यो गर्न सक्नुहुन्छ। र एउटा भिपिएन नै प्रयोग नगरिकन चल्ने एउटा सेटिङ हुँदो रहेछ, त्यो मैले गरेको थिएँ, मेरोमा चाहिँ चलेको छ। हजुरको मोबाइलमा चल्छ कि चल्दैन यहाँले ट्राई गर्नुहोला। यहाँहरू मोबाइलमा गएर सेटिङ अन सेटिङमा जानुहोला। त्यसपछि सेटिङ खोलिसके पछाडि माथिपट्टि प्राइभेट डिएनएस भनेर सर्च गर्नुहोला। त्यो प्राइभेट डिएनएस आउँछ, कसैकोमा डिएनएस भनेर आउँछ। र त्यो डिएनएस अथवा प्राइभेट डिएनएस जे भने पनि एउटै हो। त्यो चाहिँ धेरैजनाको मोबाइलमा अफ हुँदो रहेछ, त्यसलाई अन गरिदिनु भयो भने पनि हामी सोसल मिडियालाई प्रयोग गर्न सक्ने रहेछौँ भन्ने कुराको जानकारी राख्न चाहेँ। र सँगसँगै अर्को कुरा, हामी नियमित रूपमा युट्युबमा त थियौँ, तर अब विभिन्न परिस्थितिले युट्युब बन्द हुने भयो भने सबैजनासँग यो सूचना जानकारी नपुग्न सक्छ। तर टिकटक चाहिँ नेपालमा चल्ने हुनाले हामी आजबाट हाम्रो टिकटक टर्निङ पोइन्ट मार्फत यहाँहरूसँग जोडिन्छौँ। यहाँहरूले हाम्रो टिकटकमा गएर टर्निङ पोइन्ट सर्च गरेर त्यहाँ जोडिन सक्नुहुन्छ र हाम्रो टिकटकको लिङ्क पनि हाम्रो यही भिडियोको तलपट्टि मैले राखिदिएको छु, यहाँहरूले त्यसमा चाहिँ जोडिन सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ भोइस अफ चिल्ड्रेन रहेको छ। यो भोइस अफ चिल्ड्रेन भनेको 2000मा इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो। विशेष त यसले नेपालमा बालबालिकाहरूसँग र बालबालिकाहरूको पनि पछिल्लो समयमा नेपालमा जुन एउटा इन्टरनेटको सोसल मिडियाहरूको राम्रो विकास भइरहेको छ, त्यसले बालबालिकाहरूलाई निकै प्रभावित पारिरहेको छ र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा काम गर्छ। र त्यही अन्तर्गत चाहिँ यसले के कर्मचारीहरू खोजेको छ। यसले सञ्चालन गर्दै गरेको प्रोजेक्ट भनेको stopping cyber crime against children भन्ने एउटा प्रोजेक्ट छ। यो चाहिँ नेपालका विभिन्न जिल्लाहरूमा चलेको छ, जसमा एडभोकेसी अफिसर चाहिएको छ। यो बेस्ड इन ललितपुरको लागि एकजना। यसले के के पोजिसनहरू, यसले चाहिँ कस्तो खालको रेस्पोन्सिबिलिटी गर्नुपर्छ त नि भन्दा गभर्मेन्ट र नन गभर्मेन्ट विभिन्न किसिमका एजेन्सीहरूसँग, स्टाफहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्नुपर्ने हुन्छ। विभिन्न किसिमका एडभोकेसीका टुल्स, ट्रेनिङ मेटेरियल्सहरू चाहिँ डेभलप गर्ने काम गर्नुपर्ने हुन्छ। ट्रेनिङ मिटिङ वर्कसपहरूमा फेसिलिटेसन गर्नुपर्ने हुन्छ र अर्गनाइजेसनको रिप्रेजेन्टेटिभको रूपमा गभर्मेन्ट काउन्टर पार्टहरूसँग काम गर्नुपर्ने हुन्छ। विभिन्न किसिमका डकुमेन्टेसनका कामहरू गर्नुपर्ने हुन्छ भनेको छ। र यो पोजिसनमा अप्लाई गर्नका लागि bachelor's degree in development study, sociology अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स डिग्री गरेको र 5 वर्षको चाहिँ नि वर्क एक्सपिरियन्स भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। Facilitation, communication skills, analytical skills, negotiation skills लगायतका कुराकानीहरू, इन्फर्मेसनहरू, स्किल्सहरू हुनुपर्छ भनिएको छ। अर्को भनेको प्रोजेक्ट अफिसर एकजना, यो चाहिँ कास्की जिल्लाको लागि हो। र यसले गर्ने कामहरू भनेको जुन डिस्ट्रिक्ट लेभलमा बसेर ट्रेनिङ, मिटिङ, वर्कसपहरू सञ्चालन गर्ने, ओरिएन्टेसनका कार्यक्रमहरू सञ्चालन गर्ने काम गर्नुपर्ने हुन्छ। विभिन्न किसिमका ई लर्निङ प्लेटफर्महरूमा बालबालिकाहरूलाई कसरी सिकाउन सकिन्छ भनेर अनलाइन प्लेटफर्महरूको बारेमा सर्च गर्ने र त्यसमा क्यापेसिटी बिल्डअप गर्ने काम गर्नुपर्ने हुन्छ। यो चाहिँ प्यारेन्ट्सहरूलाई सिकाउने अथवा रिलेटेड स्टेक होल्डर्सहरूलाई यसको बारेमा सिकाउनु पर्ने हुन्छ। र चाइल्ड राइट्सको बारेमा चाहिँ नि फर्मेसन गर्ने र वार्ड लेभलमा चाइल्ड राइट्सको अवस्था के छ भनेर म्युनिसिपालिटीहरूसँग कुराकानी गर्ने गर्नुपर्ने हुन्छ र विभिन्न किसिमका सर्भिस प्रोभाइडरहरूसँग कुराकानी गर्ने, केस म्यानेजमेन्टमा सपोर्ट गर्ने लगायतका कामहरू गर्नुपर्ने हुन्छ भनेको छ। र यसमा अप्लाई गर्नलाई bachelor's degree in social work, sociology, development study लगायतका फिल्डमा ब्याचलर्स गरेको, मिनिमम 5 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको, स्ट्रङ फेसिलिटेसन र कम्युनिकेसन स्किल्स भएको, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने व्यक्ति हुनुपर्छ भनिएको छ।
अर्को भनेको सोसल वर्कर चाहिएको छ, यो पनि कास्की जिल्लाको लागि। र यसले गर्ने कामहरू भनेको फिल्ड लेभलमा चाइल्ड क्लबहरू फर्मेसन रिफर्मेसनहरू गर्ने, ट्रेनिङ मिटिङ वर्कसपहरू सञ्चालन गर्नका निम्ति सपोर्ट गर्ने, फिल्ड भिजिटहरू गर्ने, इन्फर्मेसनहरू कलेक्सन गर्ने काम गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई रिक्वायरमेन्ट भनेको intermediate bachelor's degree in sociology, social work, त्यसै गरी मिनिमम 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स फिल्डमा इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल्स लगायतका र नेपाली टाइपिङ गर्न सक्ने स्किल्स हुनुपर्छ भनिएको छ। र सबै पोजिसनमा अप्लाई गर्नलाई सेप्टेम्बर 14, 2025सम्म यहाँले अप्लाई गरिसक्नुपर्ने हुन्छ। र अप्लाई गर्नका निम्ति यहाँले सिभी र मोटिभेसन लेटर, होइन, सिभी र मोटिभेसन लेटर तयार गरेर vacancy@voice voiceofchildren.org.np, फेरि गरेँ vacancy@voiceofchildren.org.npमा यहाँले पठाउन सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैजनालाई, हाम्रो टिकटकमा हेर्नुभएका साथीहरूलाई पनि र हाम्रो युट्युबमा हेर्नुभएका सबैजना साथीहरूलाई धन्यवाद दिँदै अर्को भिडियोमा हजुरसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।